जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। गाह्रो भयो हजुर खुलेर हाँस्नलाई, बेरोजगारी हजुर भएर बाँच्नलाई। गाह्रो भयो हजुर खुलेर हाँस्नलाई, बेरोजगारी हजुर भएर बाँच्नलाई। फुल फुलेर के गर्नु भिरै भिरमा छ। जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ। चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर पैसाकै कमी छ। झट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर पैसाकै कमी छ। फुल फुलेर के गर्नु भिरै भिरमा छ। जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ।
हामी पूर्व जिल्लाको मोरङ जिल्लामा छौँ र आज चाहिँ हामी गन्धर्व समुदायका अथवा गन्धर्व सांस्कृतिक परिवारसँग जोडेका छौँ तपाईँहरूलाई र उहाँको कला संस्कृतिलाई सम्मान गर्दै आज म उहाँहरूसँग जोडिँदैछु र उहाँहरूसँग आज तिठा मिठा कुरा गर्नेछु र तिठा मिठा कुरा गर्दै गर्दा उहाँहरूसँग आज यसरी भेट भएको छ जहाँ चाहिँ यो सिमालुङ चोक छ, यो जुन फन पार्क छ, यो पार्कमा हामी आएको छौँ र उहाँहरूसँग यसरी भेट भएको छ। सायद तपाईँहरू पनि यही तस्बिर यही अनुहार देखिराख्नु तपाईँहरूले देखिसक्नु भएको छ होला। आज फेरि म तपाईँहरू माझ ल्याउने जमर्को गरेको छु भन्दै आजको बसाइमा सुरु गर्न चाहन्छु।
आफ्नै पौरा खान्छन्, आफ्नै सिपमा बाँच्छन्, दुःख कष्ट सहेर सृष्टिले थाम्छन्। असल महान व्यक्तिहरू यिनैले जन्माउँछन्, ज्ञान गुण बुद्धिहरू यिनैले सिकाउँछन्। तर पनि अँध्यारोमा जीवन बिताउँछन्, तर पनि अँध्यारोमा जीवन बिताउँछन्। आमा दिदी बहिनी हो कति वर्ष दासी भई सुखको सधैँ प्यासी बनेर। आमा दिदी बहिनी हो कति वर्ष दासी भई सुखको सधैँ प्यासी बनेर। आकाशको कालो बादल तिम्रै शिरमाथि सधैँ मण्डराउँछ, पसिना र बर्खे झरी तिम्रै भाग्यमाथि निशानी लगाउँछ। वैशाखको घाम तिम्रो कुनकुरोमा लाग्छ, खुन बग्छ पानी बनेर, खुन बग्छ पानी बनेर। आमा दिदी बहिनी हो कति वर्ष दासी भई सुखको सधैँ प्यासी बनेर।
अँधेरीको कचहरी तिम्रै सेमिनार छ, भाषणको मञ्च छ, वनको पत्रे छहारीमा संस्कृतिको केन्द्र छ, वनको चरी मित्र छ, बत्ती काट्ने सिप तिम्रो इन्जिनियरिङ सान छ, पिठ्यौमा भारी बोकेर, पिठ्यौमा भारी बोकेर। आमा दिदी बहिनी हो कति वर्ष दासी भई सुख सधैँ प्यासी बनेर। बलेनीको वरिपरि मात्र तिम्रो संसार छ, अरू सबै अँध्यारो छ, घरको अटलीमा तिम्रो लन्डन र न्युयोर्क छ, चुलो राज्य केन्द्र छ, टपरीमा सेन्के बुटा, कला तिम्रो सर्वस्व छ, खलानैमा सड्छ कुहेर, खलानैमा सड्छ कुहेर। आमा दिदी बहिनी हो कति वर्ष दासी भई सुखको सधैँ प्यासी बनेर। सामन्तीको कुचल यो भ्रष्ट रीति पुँजीको बुझी सबै बिउज अब ध्वस्त पार्न नारी बन्धन, दुःख अनि जीवनको युगले आज भन्दछ, नारी पनि मान्छे हो, जाग उठ नारी हो, सिर्जनाको घाम बनेर, सिर्जनाको घाम बनेर, सिर्जनाको घाम हो, कति वर्ष दासी भई सुखको सधैँ प्यासी बनेर, सुखको सधैँ प्यासी बनेर, सुखको सधैँ प्यासी बनेर।
दर्शकबिन हो, हामी नेपाली समाजमा भइसकेपछि हामी नेपाली महिलाहरू अथवा नेपाली छोरी चेलीहरूलाई अझै पनि कति ठाउँमा दासी भएर राखेको छ। यी चिजहरूलाई चिरफार गर्नुपर्छ भन्ने हाम्रा गन्धर्व समुदायबाट आज यो सङ्गीत तपाईँहरूमा पसिरहेका छौँ र निरन्तर हामीसँगै रहनुहोला। फेरि अब हामी दोस्रो प्रस्तुति लिएर तपाईँहरूमा ल्याउने जमर्को गरिरहेको छौँ।
स्केल मिलाउँदैछौँ।
हजुर, ल।
स्केलमा
र हामी यतिखेर भने निरन्तर अब अगाडि गइरहेछौँ र यतिखेर भने दोस्रो प्रस्तुतिको लागि तपाईँहरूमा जोडिरहेको छौँ। तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि विश्व सामु पुग्राउनु होला कि यी अर्ग्यानिक स्वर, यो अर्ग्यानिक स्वरहरू, अर्ग्यानिकसँग सजिएका यी हाम्रो नेपाली बाजा सारङ्गीको स्वाद, सारङ्गीको धुनमा तपाईँहरूलाई म जोडिन गइरहेको छु।
यो गीत चाहिँ अहिलेको एकदम भाइरल गीत छ, सबैलाई मेल खान्छ प्राय।
ए ल ल, हुन्छ हुन्छ हुन्छ।
तर भएन, मादलको स्केल हुन्छ हुन्छ, अलिअलि पहिला चाहिँ चढाउनु सुन्नु। भयो भयो भयो।
तपाईँहरूको प्रतीक्षा घडी अब भने सुरु भइसकेको छ, हामीसँगै रहनुहोला।
चल्न त चल्या छ पिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। गाह्रो भयो हजुर खुलेर हाँस्नलाई, बेरोजगारी हजुर भएर बाँच्नलाई। गाह्रो भयो हजुर खुलेर हाँस्नलाई, बेरोजगारी हजुर भएर बाँच्नलाई। फुल फुलेर के गर्नु भिरै भिरमा छ। जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ। चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर पैसाकै कमी छ। झट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर पैसाकै कमी छ। फुल फुलेर के गर्नु भिरै भिरमा छ। जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ। जोगी आउँछन् हजुर देउताको भेषमा, जनता भन्दा हजुर नेता छन् यो देशमा। जोगी आउँछन् हजुर देउताको भेषमा, जनता भन्दा हजुर नेता छन् यो देशमा। फुल फुलेर के गर्नु भिरै भिरमा छ। जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ। बाउआमाको हजुर म एक्लो छोरो, कस्तो देशमा हजुर जन्मेछु मै मरो। बाउआमाको हजुर म एक्लो छोरो, कस्तो देशमा हजुर जन्मेछु मै मरो। फुल फुलेर के गर्नु पिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। फ्रस्ट्रेसनले हजुर जाँड बोक्छु झोलामा, पैसा सक्यो हजुर चुरोट र भोलामा। फ्रस्ट्रेसनले हजुर जाँड बोक्छु झोलामा, पैसा सिद्धियो हजुर चुरोट र भोलामा। फुल फुलेर के गर्नु पिरै भिरमा छ। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
दर्शकवृन्द, पक्कै पनि यतिखेरको समय, यतिखेरको आजको दिन मिति हेर्दाखेरि जिन्दगी पिरै पिरमा चलेको छ।
हो, जनताभन्दा पनि धेरै यतिखेर नेता जन्मेका छन्। आखिरी हाम्रो देश नेपालमा कहिले शान्ति समृद्धि हुन्छ, यो त एउटा कल्पनामै सीमित रहला कि भन्ने एउटा डर पनि लागिसकेको छ, किनकि जनताभन्दा पनि धेरै नेता जन्मिसकेको छ, हाम्रो गीत सङ्गीतले पनि भनिसकेको छ। र आज तपाईँहरूमाझ यति मिठो मिठो प्रस्तुतिहरू तपाईँहरूमाझ हामी पस्किँदैछौँ, जुन चाहिँ गन्धर्व सांस्कृतिक परिवारबाट। र हामी फेरि पनि निरन्तर जोडिरहेको छौँ। हामी फेरि नेक्स्ट पर्फर्मेन्सतिर जाँदैछौँ। तपाईँ आज यो ठाउँमा आउनुभएको छ होइन, जिन्दगी पिरै पिरमा चलिरहेको छ भन्दै हुनुहुन्छ तपाईँ आफै, कस्तो लाग्छ तपाईँले आज यहाँ आइसकेपछि?
आज त अब यहाँ नयाँ सालको उपलक्ष्यमा यहाँ सरले बोलाउनु भयो, रमाइलै छ।
रमाइलो भइरहेछ।
हजुर, रमाइलो भइरहेछ।
तपाईँलाई कस्तो भइरहेछ?
हजुर, जे होस्, अब नयाँ सालमा नयाँ ठाउँमा आउन पायो, रमाइलो लागिरहेछ।
जिन्दगी पिरै पिरमा चलिरहेछ।
हजुर, पिर त पिरमै छ नि हजुर। अब यसरी गीत गाएर मलाई त ठिकै लाग्छ एकदम।
तपाईँलाई कस्तो लागिरहेछ? एकदम ठिकै लाग्छ है। हामी दोस्रो प्रस्तुति, तेस्रो प्रस्तुतिमा जाउँ है। दर्शक, हामी अब तेस्रो प्रस्तुतितिर लागिरहेछौँ। निरन्तर तपाईँहरूसँग जोडिरहेको छौँ, हामीसँगै रहनुहोला है त।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, आफैसँग छुटाएर एक्लो बनायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो। धेरै हिँडे बाटोहरू धेरै तरे खोला, आफैसँग बिछोडिने कस्तो भाग्य होला। धेरै हिँडे बाटोहरू धेरै तरे खोला, आफैसँग बिछोडिने कस्तो भाग्य होला। नियतिको घाम पानीले पोल्यो रुजायो, मिठा मिठा सपना सबै त्यसले उडायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो। जताको काँडै काँडा टेक्ने ठाउँ छैन, पराई भए बाँच्न मलाई अब मन छैन। हो जताको काँडै काँडा टेक्ने ठाउँ छैन, पराई भए बाँच्न मलाई अब मन छैन। कता छुट्यो रहर कहाँ खुसी हरायो, किन होला विधाताले आँसु जुरायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
दर्शकबिन, तपाईँहरूले माझ आज मलाई यो जिन्दगीले कहाँ पुर्यायो यो प्रस्तुति पनि निकै नै दमदार थियो। हो, साँच्चीकै हामी एक ठाउँमा जन्म हुन्छौँ, सङ्घर्ष गर्दै जिन्दगीको यात्रामा हामी कहाँ पुगिन्छ अनि कुन ठाउँमा पुगेर हामी यो सृष्टिदेखि अन्त्य हुन्छ त्यो त थाहा हुँदैन, होइन र दर्शकवृन्द? तपाईँहरूलाई कस्तो लागिरहेछ? तपाईँहरूले लागेको मनको कुरा जस्ताको उस्तै कमेन्ट बक्समा लेख्दै गर्नुहोला र हामीसँगै रहनुहोला भन्दै हामी कुन गीत गाउँ अब? मलाई गाउँघरतिर राम्रो छ तिमीलाई कस्तो छ आउँछ तपाईँहरूलाई?
त्यो
त्यो सुन्नुभएको छैन?
हजुर छैन,
गाउँघरतिर सबै राम्रो छ तिमीलाई कस्तो छ, सिन्धो साथी छ भने नि, सिउँदो साथी छ भने गीत त्यो सुन्नुभएको छैन?
त्यो होइन, यस्तै खालको आउँछ अरू गीतहरू।
कुन चाहिँ?
तिम्रै झल्को आउँछ मेरो परदेशी भन्ने एउटा हजुर गीत आउँछ।
त्यो चाहिँ
अब जस्तै श्रीमान्छे विदेशमा
अब अलिकति रोमान्टिक गीत गाइदिउँ न त। के भन्छ यो हाम्रो त्यसको ठ्याक्कै गीत, त्यसको नाम ठ्याक्कै आएन क्या, जितेन राईको।
जितेन राई सरको
जितेन राईको यो एउटा भाइरल गीत छ नि उसको,
मालिङ्गो
त्यो हानिदिउँ ल। अब म उसको जितेन राईको त्यो फ्रेममा पनि देखेको थिएँ कि तपाईँहरूलाई, आज फेरि उहाँलाई मिस गर्दै है।
हुन्छ।
स्पेसल गरी म जितेन राई दाजुलाई म यहाँदेखि समर्पण गर्दै यो गीतलाई म उहाँलाई डेलिकेट गर्दै मालिङ्गो काटी गीत तपाईँहरूमा पस्किरहेको छौँ। र ईश्वर तपाईँ नै हो नि होइन?
मालिङ्गो काटिनी लैलै बिनायो बाजा, मालिङ्गो काटिनी लैलै बिनायो बाजा, गर्दैले कपेर हेनी हजुर, गर्दैले कपेर हेनी हजुर, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, लौ माया हाँसेर हेनी हजुर, लौ माया हाँसेर हेनी हजुर। गोठालो दैले नि लैलै डाली घाँस काट्यो, गोठालो दैले नि लैलै डाली घाँस काट्यो, टुप्पैमा छासेर हेनी हजुर, टुप्पैमा छासेर हेनी हजुर, एकचोटि आउँछ नि लैलै हलहले भैँसा, एकचोटि आउँछ नि लैलै हलहले भैँसा, के गर्छौ साँचेर हेनी हजुर, के गर्छौ साँचेर हेनी हजुर। तिरतिरे धाराको लैलै पानी खाँदानी, तिरतिरे धाराको लैलै पानी खाँदानी, मेटिन्न पिसना हेनी हजुर, हिँड्न तिर्सना हे हजुर, लगाइसके पछि नि लै सकिन्न होला मायालाई बिर्सन हे हजुर, मायालाई बिर्सन हे हजुर, लौ माया हाँसेर हे हजुर।
ल दर्शकबिन, आजको विषयबाट हामीलाई पनि बिदा गरिदिनु होला भन्दै आज तपाईँहरूमा गन्धर्व सांस्कृतिक परिवारद्वारा तपाईँहरूले मनोरञ्जन दिने कोसिस गरेको थियौँ। तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूको जिज्ञासा भने अवश्य कमेन्ट बक्समा लेख्नुहोला भन्दै हामी नेपाली, हामी नेपालीको बहुसंस्कृति बहु परम्परा रहेको देशमा हुर्केका छौँ र हाम्रो कला संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्दै आजको बसीबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।